मलाई त अरू केही थाहा छैन, मलाई त गएछन् र ओरेछन् र सत्य सावित्री भए पनि हुन्थ्यो क्या। र अनि आफ्नै त्यस्तो भइरहेको जिन्दगी लाइफ डामाडोल छ। गएछन् र मेरो स्वास्नीलाई शुद्ध उचालेछन् र मलाई त्यसबाटै पो मैले त उ गरेँ। त्यहाँबाट मैले त यस्तै गरेर उचालिछस् ओरिछस् भने तेरो बोल्ने थुतुनो यही होइन भनेर मैले माई स्टेजमा ल्याएर मैले भिडियो हालेको थिएँ। तेरो थुतुना ल्याएर मुताइन्छु भने म नि बाहुनको छोरो कुमाईको छोरो होइन, हेर्दै जा तँलाई कसरी नङ्गाउँछु भनेर आखिरी मलाई बलक गरेरै गएछन्। गरिरह भने मैले त अरू के गर्नु जामा त।
ए, यो यहाँ अमेरिकामा हुने
मैले त फेरि भन्ने होइन, मैले त गरेरै छाड्ने। यता गएर टिकटक आइडी त कतिवटा गयो कतिवटा के गयो। मैले त ठुलै माटो नि यत्रो भित्र यत्रो फोटो बनाएर ल्याएर तेरो बोल्ने थुतुनो यही होइन, म त ठट्ठरी लाएर मुत्दिने हो भित्ता राखेर टाँगेर तेरो खाने तैँले खाने यही नै होला दुनियाँहरूको, अरू खाएर पुगेन भने यही खा मेरो नि भनेर म त ठाटठाटै हो मरिजा भन्दै हो का।
तिनीहरू त त्यो घरको चित्त नबुझेर बाहिर खोज्नेहरू हो। अनि तिनीहरूलाई त त्यस्तो हेर्दा त आनन्द आउँछ झन्।
खै मैले त देखिरहेको थिएँ कता छड्के कसले हाने रहेछन्, खै छ कि छैन देखाइ त हेर्न पऱ्यो भन्थे। खै तपाईँ हेर्न खोजेर त लाग्यो, मलाई त हाँसो लाग्थ्यो, यी आमा कसरी बोल्न सक्यो भने म अरू केही भनेन म त। अनि कोही पनि कस्ता खाले पर्दो रहेछन् फेरि म त थक्क पर्थेँ। होइन यार, जे भए नि हामी हिन्दू शास्त्र हिन्दू उसमा संस्कारमा हुर्केको मान्छे हो,
त्यो अहिलेको त्यसको कोही त त्यो बिचरा त्यो मधेसको हो, अनि त्यसलाई त्यो नेपाली नै राम्रो बुझ्दैन, त्यही भएर अनि यसले फसायो नि।
होइन। फसाउन सक्नेले त जसको शक्ति उसैको भक्ति भन्छन्, फसाउन सक्नेले त जसले सक्छ उसैले फसायो हुन्छ, केही फरक परेन। तर पनि गाह्रो अब कसलाई के भन्नु, फेरि यहाँ त रोइला मचिन थाल्छ। मैले त यसबारे के पनि छैन, मैले प्रसङ्ग उसमा तपाईँहरूसित केही कुराकानी गरौँ ल। अहिले ल म निस्किन्छु ल, जिम गर्नुहोस् ओर्नुहोस्, खुसी रहनुहोस् सुखी रहनुहोस् है त ल।
ए हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्, धन्यवाद।
हस् ल हस् ल।
पोखरा पृथ्वी छु। यो चार्जले धान्दासम्म एकछिन दिदीबहिनीहरू को को बोल्न खोज्यो हो, सबैलाई बोलाइदिउँ है त। ल माया तामाङ, मैले सबैलाई कसैलाई हेरेको छैन। अमेरिका अनि ट्विन्स मम, अरू को को छ, म सबैलाई तानिदिन्छु है।
खाना भयो भाइ?
हजुर छैन नि दिदी, म त जिममा हो।
ए।
ल मोडरेटर सबैलाई तानेर एकछिन गफ गर्नु। माया तामाङ माथि आएर चुपचाप नबस है, बोल एक दुईचोटि।
अनि सबै केटकेटी नानी सबै सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु त। प्रशान्त प्रतिमाको मम्मी सुमी
ए त्यहाँ त कति अहिले कति 9 बजेर 13 मिनट भयो। यहाँ कति भयो त नि टाइम भाइ
सुजाता।
बुवाई भयो।
बिहानको?
यहाँ त बिहानको 11 बज्यो।
ए।
तपाईँलाई डर लाग्दैन यस्तो यस्तो कति मान्छेहरूलाई घोचेर बोल्नुहुन्छ, डर लाग्दैन हजुरलाई?
You wanna go here?
Just jumping on here. Are you on here?
No, if you want to go, then I will go there. You want to go?
Yeah, I'm heading on here.
Hello, दादा हो कि मेरो, सायद मेरो भाइ नै होला हजुर, होइन?
हजुर। अँ,
तपाईँलाई डर लाग्दैन?
कस्तो के भएर डर लाग्ने?
क्या कस्तो मजा लाग्छ कि तपाईँको त्यो मैले फलो गरिरहेको छु होइन, कति हेर्छु होइन,
अनि के मैले कसैलाई नहुने आरोप लाग्छु र?
अनि कहिले सर्च गरेर पनि हेर्छु कि मैले नभ्याएको बेलामा सर्च गरेर पनि हेर्छु कि आज फिफ्टिनले के गर्यो यताउताहरू हेर्छु होइन। जनतादेखि के भन्छ त्यो के अरे राजा, त्यो प्रधानमन्त्री, दुनियाँ आदि जे पनि हजुरलाई अलिकति डर लाग्दैन?
मैले
यस्तो के डर भनेको गल्ती गर्यो भने डराउनु पर्ने कुरा हो होइन।
नबोल्नु नडराइकन
मैले कसलाई
के हो त्यो
बोल्नु,
चाहिँ नचाहिने आरोप लाग्छु र लाउँछु र कहिले?
फ्याट बोल्ने कि जानेको भाइले
Oh my God, क्या कस्तो क्या के कस्तो
पुरा कन्फिडेन्स सहित बोल्नु।
के
राइट।
फ्याट बोल्ने कि फ्याट बोल्ने?
होइन, एउटा कुरा कि ल अहिलेसम्म कोही मान्छेले फिटमिनले मलाई चाहिँ यस्तो आरोप लाग्यो भनेर कोही मान्छे आउनु पर्यो नि त नि।
हजुरलाई त एकचोटि जेलमा हालेको थियो होइन, खै कसको बारेमा बोल्यो भनेर
त्यस्ता अमेरिकामा कसैको बारे,
मामा घरमा जाने हो होइन।
अमेरिकामा बसेर कसैको बारेमा बोल्दा चाहिँ जेल हाल्छ?
फेक न्युज होला सायद।
हँ?
राति है हामीलाई।
यो अब यसलाई कानुनले समाउने कि नसमाउने? अब यसलाई आज प्रकाश भुजेललाई खोज्दै भेट्दै गएको थियो यिनीहरू। अब प्रकाश भुजेलको गु खाएर आयो होला कि यिनीहरू, भात त पक्कै पाएन। प्रकाश
प्रकाश भुजेलले त अनि प्रकाश भुजेलले त के गर्छ त? प्रकाश भुजेललाई खुदै त्यो पीडित भेट्न गएको हामीले खुद सोसियल मिडियामा देख्या हो।
नाइ प्रकाश भुजेललाई सबै थाहा छ के, प्रकाश भुजेललाई सबै कुरा थाहा छ।
अब त्यो प्रकाश भुजेल भएको ठाउँमै गएर ठोक्देऊ नि त्यसलाई।
प्रकाशलाई चाहिँ के उसलाई सब थाहा छ, ऊ पीडित हो होइन, यो मान्छेहरू चाहिँ पीडित हो भनेर उसलाई सबै थाहा छ क्या प्रकाशलाई चाहिँ।
अँ अँ
अब प्रकाशलाई उचाल्न गएको होला नि, अब प्रकाशले सहयोग गरेको देख्यो, अब देखेपछि यिनीहरूको मनमा डाहा भयो
उम्, उम्।
अनि गएको हो कि यिनीहरू।
समातेर समातेर दियो दिदी, यो केटीलाई चाहिँ दिनै पर्ने रहेछ नत्र।
अब कति दिन थुन्ने हो, थुन्दा थुन्दा हुन्छ सरकारहरू। अब चाहिँ के हुन्छ थाहा छैन। हेर्नु तपाईँले तुरुन्त यो ज्ञानु भन्ने केटीलाई पक्रिदिनु होला, मेरो अनुरोध छ। हिजोको हाम्रो मुद्दा पनि परेको छ परिसरमा, त्यो मुद्दाको अनुसार यिनीहरूलाई कारबाही होस्।
अनि मैदी मण्डलमा त अनि बालेन सरकार त अनि त्यही होला नि त नि, बालेन त अनि बालेनले भेट्न आएको छैन अहिलेसम्म।
कहाँ आउँछ कि भगवान्, बालीको कुरै नगर नि यार मेरो लाइफमा। छ्या।
हामीले त नयाँ सरकार बनाएको हो नि त दिदी, पुरानो सरकारले गरेन। पुरानो सरकारले जतिजना कोही के अरे ना बालबालिकाहरू कति के अरे र्याप गरेर मार्छ हाम्रो नेपालमा अहिलेसम्म। यस्तो सुक्यारी महिला त कति मर्यो कति मर्यो। तर अहिले नयाँ सरकारले त के अरे न्याय दिलाउनु पर्ने हो, हामी पनि त्यही कुरा गर्छौँ।
ल ल राख्छु ल आमा, म नि खाना खान लाग्यो, अब सुत्छु अब टाउको दुख्यो।
अब तपाईँले हुन्छ ल ल है दिदी, आफ्नो केयर गर्नु राम्रोसँग, त्यही हो। अब नहाल्नु हात हालिहाल्यो, अब राम्रोसँग अगाडि बढ्नु न।
ल ल ल ल बाई बाई।
अब उतार चढावहरू त आइहाल्छ नै जिन्दगीमा, राम्रो नराम्रो त हर्खानु हुँदैन।
ल ल
तर कहिले काहीँ चाहिँ मनमा चिसो लाग्छ है, दिदीले मलाई बिर्सेछन् क्यारे भनेर। अस्ति म नेपाल आउँदा नि भेट्छु भनेको भेट्नै पाएन।
ए ल ल आमा ल, म नि सुत्छु अब, निन्द्रा लाग्यो।
ल हस्, बाई, आफ्नो केयर गर है राम्रोसँग। लु दाइ, लु दिदी।
को फेरि यो शर्मिला श्रेष्ठलाई, शर्मिला श्रेष्ठ भालु साइबर पछ्याउनु, उसलाई पनि भालु रन्डी नभन्नु होला। शर्मिला श्रेष्ठ पनि एउटा महिला हो है, उसलाई के के भन्नु मलाई उसकै लाइभमा गएर भन्नु होला। यो एसएस लेखेको को हो यो फेक आइडीबाट होइन। तपाईँहरूलाई उसलाई जे जे भन्नु, उसलाई भन्यो भनेर मलाई चित्त दुखेको चाहिँ होइन। हेर्नुहोस् है, सिस्टर हो कि दिदी हो कि दिदी बहिनी हो, उसलाई के के भन्नुपर्छ उहाँलाई गएर भन्नुहोस्। उहाँ पनि मेरो खुट्टा तान्दा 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 म नबोलेपछि उहाँ चुपचाप लाएर बस्नु भएको छ। अहिले फेरि पिङ्कीको पछाडि लाग्नु भएको छ। हेर्नुहोस्, मलाई उहाँको कुरै नगर्नुहोस् होला। जुन दिन हामी दुईजनाको भेट हुन्छ त्यो दिन हाम्रो कुरा हुन्छ। हेर्नुहोस्, उहाँलाई के के भन्नु मन छ, उहाँ भालु हो कि रन्डी हो कि बेसिया हो कि, त्यो उहाँको लाइफमा गएर भन्नु होला, त्यो उहाँलाई भन्नु होला कि त्यो मलाई नभन्नु होला।
ओहो केस दिदी,
म अहिले बिजी छु ल भाइ,
एक गेम खेलौँ कि भनेर आएको।
त्यो उहाँको लाइफमा गएर भन्नु होला है, त्यो मेरो लाइफमा नभन्नु होला। हुन्छ हुन्छ हस् दिदी, हजुर हुन्छ हुन्छ। अब म खाना खान्छु एकछिन। जन्मदिन छ कि यहाँ, बर्थडे छ। त्यही त भने यो लाइभमा आएर उसको नामै नलिउ कि, ऊ म चिन्दा पनि चिन्दिनँ।